हजुर।
तपाईँलाई गर्ने नै त्यस्तै हो।
लाइफमा बिग फ्यान बिग फ्यान भन्दै आउँदै नम्बर सम्बर उसैले मलाई कल गर्नु भनेर दियो। सोद्धा त सिङ्गलै भनेको थियो होला नि त भनेर भेट भयो छुट्टीको बेला। कहाँ जाने त घुम्नलाई?
तपाईँसँग बोल्दा सिङ्गल थियो होला नि त, एक्लै थियो होला।
यहाँ सुन्नु न,
अँ।
मेरो बानी त्यही हो, कहाँ जाने त घुम्न भनेको दुबई मल लानु रे,
अँ।
घुम्ने मात्रै होला भनेको। ठ्याक्क त्यतिखेर सेलरी आइरहेको थियो फेरि साल
अँ।
पीडा हो क्या मेरो आफ्नै पीडा हो।
अँ।
गएपछि यस्तो छाम्दै हिँड्छ, कति राम्रो है, पट्याउनु छ किन त किन मैले जवाब दिएँ नि उसँग।
अँ।
उसको लागि म हिरो बन्नु छ होइन, सोधेको पनि छैन ऊ अर्को तिम्रो बोयफ्रेन्ड छ भने छ कि छैन भनेर सोधेको पनि छैन।
अँ। एउटा। उम्,
छाम्दै हिँड्छ कति राम्रो है भन्छ, किन त किन म छँदैछ नि भन्ने हो। सान देखाउने होइन। हामी नेपाली केटाहरूको फेरि एउटै बानी यही हो, सान चाहिँ खत्रै देखाउनै पर्छ। होटलमा जाने बेलामा खाना खाने बेलामा एक रुपियाँ पैसा नहोस्, ए छोड न म तिरिहाल्छु नि भन्ने हो। अनि लास्टमा पैसै नभएर ल नि त तिर्नु भन्यो भने दाइ भोलि ल्याएर दिन्छु ल पुटुक्का भनेर हिँड्ने हो। दुबई मलले मलाई मानेन त, भएको कार्डको पैसा सब सिद्ध्यायो।
यो तपाईँको कहानी हो? तपाईँकै कहानी हो?
हजुर,
तपाईँकै कहानी हो कि सबै दाजुभाइको कहानी हो यो?
लगभग लगभग 50%को मिल्छ।
त्यसै
मेरो त यथार्थ नै हो, कहानी होइन, मेरो त यथार्थ हो। म यस्तो कहानी मेरो आफ्नो कहानी चाहिँ बनाइन्न, यथार्थ हो यो। पैसा त्यो सेलरी सकेर क्रेडिट कार्डबाट पनि त्यहाँदेखि किट्याङ हानेको 4 लाख त फ्ल्याटै हो क्या एकै दिनमा। त्यो तिर्नलाई मलाई 5 महिना लाग्यो।
ठिक छ।
त्यो रन्डा अहिले रन्डा त भन्दिनँ, रमाइरहेको छ, मेरै लाइफमा आउँछ घरिघरि।
घरिघरि हेर्नु।
6 महिना भयो भेटौँ भन्दैछ अझै पनि।
तपाईँको साडु दाइ कि साडु भाइ?
हजुर,
तपाईँको साडु दाइ कि साडु भाइ?
रन्डा उसको बोयफ्रेन्डलाई भनेको होइन, उसैले भनेको मैले किन भन्नु।
ओइ, गाह्रो छ, गाह्रो गाह्रो गाह्रो।
उसको लास्ट टाइम उसको बोयफ्रेन्डले पनि मलाई चिनिएर रहेछ, थोते भाइसँग घुम्न गएको भन्यो भने त उसले ल्याइदिन्थ्यो होला पैसा। फ्यानै रहेछ उसको बोयफ्रेन्ड पनि।
जार नै हो। जार हो, जार सही हो।
तर गर्लफ्रेन्ड चाहिँ अलिकति हेरेर छानेर गर है बुढाहरू, आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई सम्हालेर राख। तपाईँहरू गर्लफ्रेन्ड बनाउँछ भने मैले डुबाउनु काम चाहिँ नगर्नु नि। तपाईँहरूकै गर्लफ्रेन्ड हो, मसँग बोल्ने, मेरो म त राँडै हो, मैले पट्याउन सक्दिनँ क्या अरे।
राँडो भएर घरमा केरा खाँदै बस्या हो।
पिरो भएर हो केरा खाएको त।
ए।
ल एउटा गेम हानौँ त है,
खै मेरोमा त कोही हुनुहुन्न गेम हान्ने टाइपको। 4 वर्षमा एकजना लाइभ आउँछ।
टाउको तल खुट्टा माथि गर्नु न गेम जितेपछि आइहाल्छ नि।
ल गाइस, ट्याप ट्याप गरिदिनु है, मलाई जिताइदिनु।
गेम जितेपछि टाउको तल खुट्टा माथि गर्नुपर्छ, सबजना हेर्न आइहाल्छ, टेन्सन नगर्नु।
छोटे बाजेले जहिले जित्या।
टुङ टुङ यतार्थ बोले हुन्छ, भए हुन्छ मित, नभए यत्रै त यतार्थ यही हो। टाउको तल खुट्टा माथि गर्नु, 500 जना भ्युज पुगेन भने मलाई भन्नु,
उइ परे।
भन्दा गफ दिए जस्तो लाग्छ।
भ्युजकै लागि चाहिँ यो नगरौँ होला हौ। माया गर्नेले यत्तिकै गरिहाल्नुहुन्छ नि के?
पनिसमेन्ट मायाले संसार थाम्दैन आजकल त,
किन थाम्दैन? हामीले त थामिरहेको छ नि यार। तपाईँ राडो भन्दै भयो भन्दैमा सबै राडो हुँदैन नि त यार।
आजकल त त्यो माया, त्यही मायाले संसार नथामेर राँडो भएको हामी त।
त्यही त, तपाईँ भयो भन्दैमा सबै हुन्छ भन्ने छैन नि त। कस्तो कुरा नबुझे यार।
तिम्रो नाक लामो छ भन्दैमा अडिन्छ भन्ने नसम्झ क्या ज्यानमा।
त्यो पनि सही हो।
अडिनलाई खुट्टा चाहिन्छ, नाक लामो होइन। नाकको काम भनेको सुँग्ने होला टी।
कुरा पनि थाहा पाइदिन्छ नि फेरि, खुट्टा काम नि गर्दैला।
नाक त बराबर छ नि रे, बराबर छ अरे त नाक। तपाईँको के कम छ?
हजुरको घर चाहिँ कहाँ हो? घर। ए दाइहरूले राम्रो गर्लफ्रेन्ड बनाऊ भन्थ्यो, मान्दैन।
गाइज ल जिताइदिनु ल मलाई, यो थोतेलाई जहिले जिताउँछ। लास्ट टाइम त मान्छे थिए एक दुईजना धोबिहाल्नु पाएको, कोही पनि छैन।
यी नानी नै मस्किनु थाल्यो मसँग अब। हजुर,
लास्ट टाइम खेल्दा त मान्छे थिए मेरा एक दुईजना, यसो जिताइदिने, आज त कोही छैन।
त्यो भने एउटा पनिसमेन्ट मैले दिएको गर्नु, मान्छे आएन भने मलाई भन्नु। नेचुरली त्यही हो, अहिले चलेको
चलन।
चलन त्यही हो।
ए थाहा थिएन नि त मलाई, म अलिक घुलमिल छैन कि यो ठाउँतिर, त्यही भएर होला।
छोरी मान्छेले भन्ने यही हो, घुलमिल भएर डुबेर उठेर हिँडे पनि ए यस्तो पो हो हुन्छ, मलाई त थाहै छैन, मलाई त डर पो लाग्छ त।
म चाहिँ रियालिटी भनिरहेको छु है फेरि।
छोरी मान्छेले अब
हेर्नु।
त्यो भित्रभित्रै सम्बन्धमा पनि भन्छ, मलाई त थाहै पनि छैन त। त्यो साला बाख्रा चराउँदा पनि त्यही काम गरेर हिँड्थ्यो फेरि। त्यही मान्छेले मलाई थाहा छैन भनिदियो क्या मलाई।
भनेपछि तपाईँको छिमेकी नै परेछन्, बाख्रा चलाउँदा भेट्ने भनेपछि छिमेकी हुन् के अरे, अरू त अलि भेटिँदैन।
भने मतलब गुच्चा खेल्थ्यो क्या हामी बाख्रा चराउँदा पनि क्या। पहिला छोरी मान्छे छोरा मान्छे अनि गोठालो जाने बेलामा त के खेल्ने त, गुच्चा त हो नि। ठुलो भएपछि पो
सही हो, सही भन्नु। तपाईँ गुच्चा खेल्ने भनाइ रहेछ नि त, अनि तपाईँले मैले त गुच्चै खेलेको छैन, अनि बाह्र गोठालो गएकै छैन।
सानो सानो त गुच्चै त खेल्ने हो नि। ठुलो भएपछि त फेरि एकअर्का टाढा टाढा भयो, आफू आफै खेल्न थाल्यो सालाहरू। मतलब करियरसँग होइन, ठुलो भएपछि त करियर अब कसरी बिताउने के गर्ने भन्ने करियरसँग गेम खेल्न थालियो।
सानोमा जे होस् खोपी राम्रै खेलिएछ, खोपी रे गुच्चा। कसले
कुनै बेला त करियरले यत्रो लात्ता हान्दो रहेछ कि यत्रो माथि उठाइदिँदो रहेछ।
आयो,
त्यो भन्दा तिमीलाई पौडी खेलेको याद आयो होला फेरि।
पौडी नै खेल्दिनँ, के को याद आउनु?
हजुर,
म पौडी खेल्दिनँ, के को याद आउनु?
तिमीले बाख्रा चराउने बेलामा के खेल्यौ?
म बाख्रै चराउनु गइनँ, मेरो घरमा बाख्रै थिएन, कहाँबाट?
के चराउनु गयो?
अँ,
के चराउनु गयो बच्चापनमा, बालापनमा भनौँ न?
बालापनामा चराउनै गइनँ, केही पनि थाहै छैन।
सिधै बोयफ्रेन्ड चराएको ठुलो भएर।
सिधै बोयफ्रेन्ड चराएको।
घर चाहिँ कहाँ हो भन्नु त?
मेरो
घर
हिमालको छेउछाउ, हिमालको छेउछाउ।
त्यही बाख्रा चराएन, चौरी त चरायो होला नि त।
अँ, बरु चौरी चढाइ हो, सही हो।
चौरी भनेपछि त्यो के भन्छ त्यसलाई,
चोरी चलाउनु साथी नै थिएनन् मेरा, तपाईँको जस्तो क्या साथी हुन्। धन्यवाद, thank you so much.
माथि माथि लेकतिर त्यो घप्ल्याक्का ओढेर हिँड्ने जाडोमा के हुन्छ अरे त्यो, के भन्छ के पो भन्छ, के भन्छ त्यसलाई?
उन उन के भन्छ, उन घुम।
घुम घुम यस्तो घोप्ट्याएपछि सक्छ त।
चौरी चराउनु साथी नै छैन मलाई, घरै छैन, जङ्गलमा चौरी चराउनु पर्छ, त्यहाँनिर कोही पनि हुँदैन, आफ्नो मात्रै गोठ हुन्छ, अनि कसरी?
हजुर, अनि घुम भन्ने चाहिँ कसरी थाहा भयो त? नघुमी त्यसरी घुम्छ?
अब
यहाँनिर छोडिदिनु, त्यो बालापनको छोडिदिनुहोस्।
धन्यवाद गाइज सबैजनालाई, thank you.
ल पनिसमेन्ट गर्नु न त त्यसो भए।
के अघि गेम खेल्नुभन्दा अगाडि पनिसमेन्टको कुरा आएको थियो र गर्नुलाई?
तपाईँलाई अहिले जितेपछि गर्ने भनेको थिएँ नि मैले भन्नु त।
के पनिसमेन्ट गर्छु?
नर्मल दिउँ कि खत्रै दिउँ?
पनिसमेन्ट अब जाने गर।
तपाईँलाई नर्मल दिन्छु, एउटा खुर्सानी खानु, एउटा मात्रै।
खान्छु एउटा खोर्सानी यहाँ पिरोले म खोर्सानी खाँदिनँ जिन्दगी, एउटा खायो भने त म बिहोस हुन्छ।
ल अर्को अप्सन तिनवटा हुन्छ।
के?
2 चम्चा नुन खानुहोस्,
अँ।
निल्ने हो फेरि सर्लक्क, चपाई चपाई त्यो मुलुक्क पानी हालेर निल्दा पनि भयो।
अँ।
अनि लास्ट पनिसमेन्ट छ 3 केजी हगेर आउनुहोस्।
बेला न कुबेला कहाँ जानु हग्न नआइकन के?
त्यो पनि हगाई अलिकति एक पाउ मात्रै कम्ती भयो भने फेरि हग्न जाने हो। पनिसमेन्ट हो,
होइन, पनिसमेन्टको कुरा सुरुमा गर्नु पर्थ्यो नि त, लास्टमा गर्ने हो त।
के गर्नु, झ्याउला नगर्नु। त्यसो भए बाहिर जानुहोस्,
कहाँ जानु?
घोप्ट्याउनु, सुत्नु।
सुत्न त सुत्नै लाग्यो म, बेडमा पैसा मान्छे हो, झप्लक्कै त सुत्छु।
त्यस भए नाइटोमा तेल हाल्नु। साला टाउकोमा तेल त सबले हाल्छन्, नाइटोलाई पनि थाहा होस् न मैलाई पनि तेल हाल्दो रहेछ भन्ने। हाल्नुहोस् जान, नाइटोमा तेल हाल्नु
टाउकोमा हाल भने भए त हाल्थेँ तर।
एक महिना एक चम्चा नाइटोमा तेल हाल्नु।
त्यसो भए म चाहिँ उ नै खान्छु ल, खोर्सानी नै खान्छु, लास्ट चोइस।
खुर्सानी अकबरे भन्ने एउटा हो, अरू
तर फेरि खोर्सानी खाइसकेपछि पानी खान त पाइयो नि।
त्यो पाउनु त जे पनि खानु पाइयो, घिउ पनि खानु पाइयो छ भने, छैन भने पारौँला।
तर मेरो फ्रिजमा खोर्सानी छ भने त हुन्छ, छैन होला यार मेरो, छ कि छैन थाहा छैन।
अकबरे हो भने एउटा हो, नभए त्यो मधेसी हो भने त दुईवटा हो नि फेरि।
के को मधेसी हो र, खोर्सानी त छैन मेरो घरमा।